सबै उधार्ने रे। ल के रे, तेरो घर हो यो? तैँले सिकाउनु पर्ने?
यो घर मेरो हो, म के भन्दैछु? के गरेको? के गरेको? राज, त्यही त, मबाट भुल भयो भने पछुताउँदै छैन प्रिया। सारा, तिमीलाई मैले धेरै दुःख दिएँ है, बरु मिल्छ भने मलाई माफी गरिदेऊ ल।
माफी माग्नु पर्दैन राज, घर व्यवहारमा यस्तो भइहाल्छ नि। बरु आमा पो कहाँ जानुभएको होला?
त्यही त भने सारा, मैले रिसको झोकमा के के भने कहाँ जानुभयो होला?
तर राज, जतिसुकै रिस उठे पनि आमाको केही गल्ती थिएन। आमालाई त्यो व्यवहार चाहिँ गर्न हुँदैन थियो।
मैले जानेर गरेँ होइन सारा, बरु अब आमालाई कहाँ खोज्ने होला है?
खोइ कहाँ पो जानुभएको होला आमा त? बिचरा आमा, आफूले जन्म दिएको छोराले त्यो व्यवहार गर्दा आमाको मन कस्तो भयो होला? छोरा मान्छे हुँ भन्दैमा यति साह्रो घमण्ड पनि देखाउनु हुँदैन।
मैले घमण्ड देखाउनु खोजेँ होइन सारा, अचानक के भयो के भयो। ए छोडिदियो यस्तो कुरा, तिमी यो सफा सुग्घर गर, खाना बनाउँदै गर, म पानी लिएर आउँछु है। ल म पानी लिनु गएँ है। तरकारी चाहिँ अलिकति मिठो बनाउने फेरि।
राज, तेरो घरमा खुसियाली छाएको छ, मेरो मनमा झन पीडा थपिएको छ। तेरो परिवारको खुसी क्षणिक मात्रै हुनेछ, किनकि राजन आउँदैछ मलाई थप सहारा दिनको लागि।
राजन मात्र होइन रामे, तेरो साथमा म पनि छु।
डाक्टर, दोहोरो भूमिका। डाक्टर, याद राख, यो रामेलाई आगोमा घिउ थपेको मनपर्छ, पानी हालेको होइन। राजको घरमा मैले सल्काएको आगोमा पानी हालेर तैँले ठिक गरिनस्।
ठिक त अब हुन्छ रामे, त आफैले गएर देखाएको होस् प्रमाण। मैले त तँ बोलेको भिडियो मात्र देखाएको हुँ, किनकि असली प्रमाण तँसँगै छ। त्यो सहाराको पेटमा भएको बच्चा मेरो होइन भनेको छस् कि राजको होस छैन?
त्यही त, त्यो राजलाई जति पनि यता नै दिनुपर्छ। पहिला राजन त आओस्।
दाइ आओस् भने म आइसकेँ। दाइ तपाईँले गर्दा हावा तालमा दुई दुई हप्ता चिसो सिटीमा सुतेर आएको म।
अनि अरू रात त बिताइस्, कुटपिट चाहिँ गरेन?
किन नकुट्नु नि, पुलिसले त त्यतिखेर कुटेन, जेलभित्र चाहिँ मच्छरले चाहिँ मार्ने रहेछ।
अनि के अहिले रियाले मुद्दा फिर्ता लिएकी हो?
म त मैले जितिसकेँ डाक्टर साहब, तर ठुलो पावर लाएर।
हो राजन, तँ हिँडेपछि यहाँ धेरै भयो, अब केही योजना बनाएर अगाडि बढ्नुपर्छ। डाक्टर, दोहोरो भूमिका होइन, फेरि हाम्रो दोस्ती पनि दुश्मनीमा परिणत होला। राजन, जो।
हेर्दै जा रामे, तैँले राजको परिवारलाई सकाउन खेलेको खेल म सफल हुन कुनै पनि हालतमा दिने छैन। जबसम्म राजको घरमा खुसियाली छाउँदैन त्यतिन्जेल मेरो दोहोरो भूमिका नै रहनेछ।
ओहो, राजदाई त पानी पो लिन जाँदै हुनुहुँदो रहेछ। घर व्यवहार सबै मिलेछ क्यारे।
प्रिया नरिसाउ है, तिमीले रिसको बेला तिमीलाई
पर्दैन राज दाइ, तपाईँको घर व्यवहार राम्रो भए मेरो लागि खुसीको कुरा नै त्यही।
रामेको कुरा सुनेर त्यस्तो गरेँ, अब त्यस्तो हुँदैन प्रिया।
हुँदैन भन्दा पनि गर्नु भएन राज दाइ। अनि आमा पनि आउनुभयो?
छैन प्रिया, आमालाई पनि मैले त्यस्तो व्यवहार गरेँ, आमाले के सोध्नु भयो होला है?
हो, यही कुरा पहिला नै सोच्नु पर्ने थियो तपाईँले।
हो नि प्रिया, बेलामा बुद्धि आएन, बेलामा बुद्धि नआउँदा पछि दुःख पाइँदो रहेछ।
राज दाइ, अब पछुताएर केही फाइदा छैन, जे नगर्नुपर्ने त्यही गर्नुभयो। आमालाई घरबाट निकालिदिनु भयो। बिचारी आमाको के दोष थियो र? त्यत्रो वर्षदेखि दुःख मेहनत गरेर हुर्काउनु भयो, बढाउनु भयो। बिचारी आमाको कति मन दुखेको होला आज आफ्नै छोराले घरबाट निकाल्दा। अनि सहारालाई पनि बिचरा जीवनभर भुल्न नसक्ने गरी वचन लाउनु भएछ।
त्यही त, मबाट भुल भयो भने पछुताउँदै छैन प्रिया, ऊ बेलामा बुद्धि आएन। ल तिमी घर जाऊ, म पानी लिएर आउँछु है।
हस् दाइ।
दाइ गाउँमा धेरै नै हलचल भइसक्यो अरे।
त आधो यत्रो दिन जेलमा बसेर पनि केही नबुझ्ने भएर आइसक्यो रे। हलचल भएको होइन, बनाएको। अब यस्तो हलचल त भइहाल्छ नि, तँ हेर्दै जान।
दाइ तपाईँले आधो भन्नुहुन्छ, आधो भने के हो?
यो आधो भनेको चाहिँ भन्ने बित्तिकै नमान्ने, अलि लाटो लाटो पाराको, सुने पनि नसुने झैँ गर्ने, यस्ता मान्छेलाई चाहिँ अलिक ग्याचे ग्याचेलाई चाहिँ आधो भनिन्छ। कुरो बुझिस्?
दाइ म त्यस्तो छु र?
ल तँलाई त मायाले पो भनेको त, अरूले भन्यो भने मलाई भन्न, दाइ तपाईँले गर्दा म भाइरल भएँ भनेर। हुन त राम्रो कुरा सामाजिक सञ्जालमा चल्नु पनि पर्यो नि।
दाइ अब त जेल जानु पर्दैन नि, म त टिकटक हेर्न नपाएर। दाइ लु दाइ एउटा टिकटक बनाउँ ल।
बनाऊ बनाऊ बनाऊ, मोबाइल देख बनाऊ, क्यारिकेचर गरौँ,
म लग्छु ल। गरेँ दाइ गरेँ।
मोबाइल ठिक गर, ठिक गर, ल खिच।
ए ओहो
नमस्कार, यो चाहिँ क्यारिकेचर है।
ए आमा हो, टिकटकै पो बनाउने भयो त। अब अस्ति यसो कुरो मात्रै गर्दा झन्डै जेल चलाने भयो। टिकटक बनाउँदा त के होला त, भाइरल हुन्छ केटा, भाइरल हुन्छ कि हुँदैन भन् त?
हुन्छ दाइ हुन्छ हुन्छ दाइ, एकदम भाइरल हुन्छ।
यो त कस्तो भाइरल हुन्छ ल, राम्रो छ। उलाला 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 कुरो।
ल अब यो 100मा भाइरल हुन्छ।
ल दाइ
यति भाइरल भएन भने त मसँग टिकटकै नबना।
भाइरल हुने दाइ, यो त भाइरल भइहाल्छ नि दाइ। एकैछिन म यो टिकटकमा अपलोड गरेर आउँछु।
गर छिटो।
ए आमा हो, केटाले त बनायो बनायो, यस्तो मजाको बनायो कि मलाई नै चित्त उद्धो बनायो। यो टिकटक पनि अचम्मैको रहेछ कुरो।
सारा भाँडा धोइसक्यो?
अँ सकियो। प्रिया बसौँ न।
सारा, मैले राजदाईलाई बाटोमा भेटेकी थिएँ, मसँग माफी माग्दै हुनुहुन्थ्यो।
खै प्रिया, मलाई त अझै पनि विश्वास छैन। अरूको कुरा सुनेर बौलाउने मान्छेको के भर?
अब त्यस्तो नहोला सारा, राजदाई त्यस्तो गर्ने मान्छे त हुनुहुन्थेन।
मेरो मनले पनि त्यही भन्छ प्रिया, तर मनले भनेर मात्रै के गर्नु, व्यवहारले त्यस्तो गरेपछि।
के गर्नु सारा, अर्काको घर गएर खान साह्रै गाह्रो हुँदो रहेछ। विगतको एउटा नराम्रो कुराले गर्दा जिन्दगी नै नराम्रो बनाइदिने रहेछ।
हो नि प्रिया, छोरा मान्छेले जति गल्ती गरे पनि देखिँदैन। छोरी मान्छे बिहे अगाडि कसैसँग हिँड्नै नहुने त होइन होला, उनीहरू पनि त हिँड्छन्, तर छोरी मान्छेले मात्र समस्या किन?
त्यही त सारा, अब के गर्छु, राम्रो हुनेलाई त राम्रै भएको छ, अभागी त हामी नै रहेछौँ।
खै प्रिया, हामीले देख्दा मात्र राम्रो हो कि भित्री पीडाहरू आफूभित्रै हुन्छन्।
त्यो त हो नि शाहारा, राजदाई पनि आइपुग्नु भएन खै, अब त आइपुग्ने बेला भएन र।
खै आइपुग्नु त पर्ने हो, आउँदै हुनुहुन्छ होला।
ल त शाहारा, राम्रोसँग आफ्नो ख्याल गर, घरमा लफडा नगर। तिमीलाई कस्तो छ भनेर एकछिन निस्केँ कि अहिले जान्छु,
प्रिया, किन आतर गरेकी? खाना खाएर जाउला नि।
पछि आउँला नि ल।
राज, आखिर सिँगन पनि चाटिस है।
त्यही त दाइ, कस्तो घिन नलाग्यो।
आत्तिनु पर्दैन, आत्तिनु पर्दैन, हामी केही पनि गर्दैनौँ। तँलाई त डाक्टरले त्यस्तो के देखाएर तँमा एक्कासी परिवर्तन आयो?
रामे, तैँले यो सब किन गर्दैछस्? हँ?
ल, तँलाई थाहा छैन, अघि हामीले एउटा टिकटक बनाएको है, कति भाइरल भइसक्यो।
हो नि दादा।
बरु हामी पनि एउटा टिकटक बनाऊ। खैले गाग्री ए भनेको।
दादा यसलाई
रामे, छोडिदे राजलाई।
डाक्टर, यो हाम्रो मामला हो, त बिचमा नपर्नु नै राम्रो।
ए बिचमा
होइन, राज कहाँ जानुभयो होला? यतिखेरसम्म त पानी लिएर आइपुग्नु पर्ने।
राज, के भयो हजुरलाई? यो हालत कसरी? राज, के भयो?
केही पनि भएको छैन शाहारा, पानी लिएर आउँदा बाटोमा लड्डु भएछ।
डाक्टर साहब,
राज, आमाको कहीँ कतै पत्ता लाउनु भएन?
छैन शाहारा। डाक्टर साहब, तपाईँले नि सहारा बनेर खोज्नु पर्यो मेरो आमालाई।
राज, मैले एकचोटि बिन्ती गरेर फर्काएकै हो, फेरि घरमा त्यो व्यवहार देखाइसकेपछि घरमा बस्न पनि मन के लागोस् र। त्यही त, बिना गल्तीमा त्यत्रो सजाय भोग्नु पर्दा कसको मन दुख्दैन र। त्यसैले राज, बोल्नु अघि धेरै कुरा सोच्नुपर्छ। हामी पनि त्यही चाहन्छौँ राज। ल त, शाहाराको राम्रो ख्याल गर्नु र आफ्नो पनि। अहिले म गएँ।
डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दिइराख्नु पर्दैन राज, आफ्नो र शाहाराको राम्रो ख्याल गर्नु।
राज, मेरो योजना कसरी सफल हुँदै जाँदो रहेछ तँ हेर्दै जा। तँलाई म यसै पनि छोड्ने छैन।
दाइ मेरो यहाँ पनि दुखेको छ, यता पनि दुखेको छ दाइ यार। मार्नु भयो। ए
तेरो मात्रै दुखेको छ है, त्यो राजले यत्रो ढङ्गले यहाँ हान्दा मेरो कति दुख्यो तँ आफै विचार गर। मारेर छोड्यो यार।
दाइ यता पनि दुखिरहेको छ, यतातिर पनि दुखिरहेको छ दाइ।
चिन्ता नगर, अब तेल तताएर त्यही राजलाई मालिस गर्न लाउनुपर्छ। मलाई अलिक कालकुटी लाग्छ, यसलाई लगाइदेन राज, यसलाई लगाइदे, यसलाई लगाइदे।
यसको ज्यान पनि धेरै दुखिरहेछ भन्नु सकेसम्म
यसको ज्यान अलिक दुखी पनि रहेछ, राम्रो गरी मालिस गरेर राज। ल ल ठिक छ ठिक छ, राम्रो गर। डाक्टर साहब, जुत्ताको माला ठिक गर्नुभयो? प्रिया, कालो मसर ठिक पार्यो? लिएर आऊ।
के मलाई लाटो सोचेको हो? अलक्षिणे, यहाँ आइज।
राज, यो तपाईँले के गर्नुभएको?
देखिन्छस् के गर्नु ला भनेर? पछि के गर्नु लाग्यो?
राज, दायाँ बायाँ कुरै छैन, कालो मसो दलेर जुत्ताको माला लाएर निकालिहाल। यो अलक्षिणीले राख्नु हुँदैन घरमा।
के रे, तेरो घर हो यो? तैँले सिकाउनु पर्ने?
यो घर मेरो हो, म के भन्दैछु सुन। मैले किनेको गरगहनाहरू सबै उतार।
के रे, सबै उधार्ने रे? ल।
रामे, त पनि आएर दल्दे।
के गरेको के गरेको राज?